दृष्टि नमुना।
सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी हाम्रो जन्मदिन कसरी मनाउने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। धार्मिक तथा ज्योतिषशास्त्रीय मान्यता अनुसार जन्मदिन कसरी मनाउनु पर्छ भन्ने विषयमा आजको यस भिडियोमा हामी जानकारी दिँदैछौँ। पुरा जानकारीका लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो मन परेमा कमेन्ट, लाइक तथा च्यानललाई सब्सक्राइब समेत गर्न नछुटाउनुहोला। यदि हामीले जन्मदिन मनाउँदाखेरि बिहान ब्रह्मा मुहुर्तमा उठेर आफ्नो कुल परम्परा जातीय संस्कृति अनुसार जन्मदिन मनाउँदा उत्तम मानिन्छ। जन्मदिन धार्मिक विधि अनुसार नै मनाउँदा राम्रो संस्कार अनि समाजको हित हुन्छ। जन्मतिथिको दिनमा आफ्नो शरीरको ऊर्जा र तिथिको ऊर्जा सर्वाधिक मिल्ने भएको कारणले शरीरमा सकारात्मक ऊर्जाहरूको विकास जन्मतिथिमा बढी हुने गर्दछ। शास्त्रीय परम्परा अनुसार जन्मदिन अङ्ग्रेजी तारिक अथवा विक्रम सम्वतको गते अनुसार मनाउने चलन छैन। तिथि अनुसार नै जन्मदिन मनाउनुपर्छ भन्ने मान्यता शास्त्रीय परम्परा अनुसार रहेको मानिन्छ। सम्पूर्ण धार्मिक कर्म तिथि अनुसार नै गर्ने गरिन्छ। जन्मदिन व्यक्तिले केक काटेर, मैनबत्ती निभाएर र गिफ्ट ग्रहण गरेर जन्मदिन मनाउने चलन पछिल्लो क्रम तीव्र रूपमा विकास भइरहेको छ। वैदिक परम्परा अनुसार अष्टचिरञ्जीवी सहित अन्य भगवानहरूको आराधना गरी मिष्टान्न प्रसाद बनाएर बत्ती बालेर उपहार लिनुभन्दा दान दिनु उत्तम हो भन्ने मान्यतालाई शिरोधार्य गर्दै दान पुण्य धार्मिक कर्ममा सरिक हुँदा राम्रो हुने मान्यता रहेको छ। शास्त्र अनुसार दियोलाई बालेको राम्रो मानिन्छ। बत्तीलाई निभाउनु भनेको आकस्मिक मृत्यु अथवा सङ्कट आउनु हो। जन्मदिनको दिन बत्ती बालेर जन्मदिन मनाउने गरौँ, किनभने बत्ती नारायण भगवानको स्वरूप मानिन्छ। हाम्रो कुनै पनि शास्त्रमा बत्ती निभाउने परम्परा छैन। लिनुभन्दा दिनु राम्रो हो र दानको महिमा बारेमा नयाँ साना बालबालिकाहरूलाई सानैबाट नैतिक शिक्षा दिन सके भविष्यको पुस्तालाई सत्मार्गमा हिँड्न अभिप्राय गर्न सकिन्छ। सगुनहरू, राम्रा कपडाहरू दिनु राम्रो त राम्रो मान्नु पर्दछ, तर लिने मात्र संस्कार सिकाउने र दिने संस्कार नसिकाउने गलत रहन्छ। बच्चाहरूलाई जन्मदिनको दिनमा कसरी गरिब दुखीहरूलाई सेवा गर्न सकिन्छ, दान गरेर भविष्यमा कसरी देशको समाजको लागि केही गर्न सकिन्छ भन्ने भावना जागृत गराउनु आवश्यक छ। जन्मदिनको दिन बिहानको समयमा स्नान गरेर नयाँ कपडा लगाएर धार्मिक अथवा वैदिक परम्परा अनुसार दियो, गणेश कलश थापेर अष्टचिरञ्जीवीको प्रतिमा बनाएर र बीचमा षष्ठीका देवीको पूजा गरेर धार्मिक विधिले मार्कण्डेय आदि अष्टचिरञ्जीवीको पूजा गर्ने चलन रहिआएको छ। 8 जना चिरञ्जीवीहरूमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम आदिको प्रतिमा बनाएर पूजा गर्ने चलन रहेको छ। आफू जन्मेको जन्मबार, जन्मतिथि, जन्म नक्षत्र, जन्म राशि, जन्म महिना र जन्मोत्सव जन्म दिने मातापिताप्रति कृतज्ञता प्रकट गर्दै सम्पूर्ण दिनचर्या मानवीय नैतिक मूल्य मान्यतामा राखेर गरिब असहाय दिन दुखीलाई दान पुण्य गर्दा वर्ष सुखमय र सफल हुन्छ। जन्मदिनभन्दा एक हप्ता अगाडि आफ्नो जन्म कुण्डलीमा भएका नराम्रा ग्रहहरूलाई ध्यान दिँदै वर्ष कुण्डली बनाएर नराम्रालाई राम्रो बनाउने र राम्रोलाई अझै राम्रो बनाउने प्रयास गरिन्छ। रुद्रीपाठ, चण्डीपाठ, सत्यनारायण पूजा, ग्रह शान्ति गर्ने गरिन्छ। नराम्रा योगिनी ग्रह महादशा, अन्तर्दशाहरूको जप पाठ हवन गराउने चलन रहेको छ। विशेष गरी जन्मदिनमा व्यक्तिको आरती गर्ने र जन्मदिनवाला व्यक्तिले भगवानको र मातापिताको आरती गर्ने उत्तम मानिन्छ। आफूभन्दा ठुला आमा, गुरुवर्ग, बाबुआ बुवाहरू आदिबाट आशीर्वाद लिने गरिन्छ। सानाले ठुलालाई मान्ने परम्परा रहेको छ। ठुलाले सानालाई माया गर्ने परम्परा रहिआएको छ। बत्ती बालेमा भगवानको पूजा गरेमा त्यस क्षेत्रको वातावरण शुद्ध हुन्छ। जन्मदिनका दिन मासु मदिरा सेवन गर्नु राम्रो मानिँदैन। जन्मदिनको दिन धेरै टाढा भ्रमण गर्ने, कपाल काट्ने, नङ काट्ने, हिंसा गर्ने, कटु वचन बोल्ने गर्नु हुँदैन। मांस र मदिरा सेवन अझै झैझगडा गर्ने कर्म राम्रो मानिँदैन।
भड्किलो तरिकाले जन्मदिन मनाउनुभन्दा समाजलाई सही दिशातर्फ अग्रसर गराउँदै सामाजिक धार्मिक पुण्य कर्ममा आफ्नो इच्छा अनुसार दान गर्दा नै सामाजिक समाज राम्रो दिशातर्फ अभिमुखीकरण हुन्छ। वैदिक जन्मदिन मनाउनु राम्रो संस्कार हो र यसलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता वैदिक तथा धार्मिक तथा नैतिक क्षेत्रबाट हुने गरेको पाइन्छ।